बडा मंगवा श्रीकृष्ण प्रणामी मन्दिर प्रांगणमा आज क्षेत्रीय सभासद मणिप्रसाद राई, पञ्चायत समिति सभापति देवकुमार छेत्रीको विशेष उपस्थिति एवं उहाँहरूको बाहुलीबाट सामुदायिक भवनको शिलान्यास सम्पन्न गरियो। सुरज तिमिल्सिनाले सञ्चालन गरिएको उक्त शिलान्यास कार्यक्रममा क्षेत्रीय सभासद राई अनि सभापति छेत्री लगायत तकलिङे ग्राम पञ्चायत प्रधान चाँदनी तामाङ, सदस्य सुरक्षा छेत्री, इजाक लेप्चा एवं अन्यान्य व्यक्ति विशेषको उपस्थिति रहेको थियो।
अन्य टेन्डर गरेर अब यो कामलाई पूर्ण गरिदिने हाम्रा दुई भाइ र सधैँ नै म चाहिँ उहाँलाई राम लखन भनेर सम्बोधन गर्छु र उहाँलाई चिफले अर्कै के भनेर सम्बोधन गर्नुहुन्छ अरे। र उहाँहरूको एउटा विश्वास अनि सम्पूर्ण विशेष यहाँ मैले गुरुआमाहरू देखिरहेछु, उहाँलाई पनि म विशेष सम्बोधनमा राख्छु। अनि सम्पूर्ण यहाँका तपाईँहरू भक्तजनहरू, गाउँलेहरू सबैलाई आज यो सुखद एउटा समय पाएका छौँ।
विशेष गरी म गगन गुरुङ, श्रीकृष्ण प्रणामी मण्डली बडा मङ्गवाको सचिव, हजुरहरूप्रति यो जानकारी गर्न चाहन्छु कि आज हाम्रो मन्दिरको शिलान्यास कार्यक्रम थियो र धेरै समयदेखि नै हाम्रो यो कार्यक्रम चाहिँ हुनेवाला थियो, तर आज गएर चाहिँ 2026 सालमा चाहिँ सफल हुन गएको छ। यसको निम्ति चाहिँ हाम्रो बिजिपिएमका हाम्रो प्रमुख अनित थापा सरज्यूलाई मुरी मुरी धन्यवाद। साथै हाम्रो पञ्चायत सभापति श्री देवकुमार छेत्रीज्यूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ हामी श्रीकृष्ण प्रणामी मण्डलीको तर्फबाट। र हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका क्षेत्रीय सभासद श्रीमान मणिप्रसाद राईज्यूलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ श्रीकृष्ण प्रणामी मण्डलीको तर्फबाट। आज शिलान्यास भएर चाहिँ हाम्रो यस मन्दिरको कार्यक्रम अब बनिने सुरुवात भएको छ र हामी पूर्ण रूपमा विश्वस्त छौँ कि केही दिनमा नै यहाँ हाम्रो नयाँ मन्दिर निर्माण भएर जानेछ भन्ने चाहिँ हामी पूर्ण विश्वस्त रहेको छ। धन्यवाद।
हामी मण्डलीका सदस्य हौँ।
हामी त एकदमै खुसी छौँ है। आज शिलान्यासको प्रोग्राम भयो हाम्रो है कार्यक्रम। यसको यो हाम्रो मन्दिरको शिलान्यास मन्दिर बनिनुमा चाहिँ हाम्रो सभापति श्री देवकुमार छेत्रीज्यूको है, अनि हाम्रो क्षेत्रीय सभासद श्री मणिप्रसाद राईज्यू है, उहाँहरूको हात छ है। अनि हामी चाहिँ एकदमै खुसी छौँ है। अन्त हाम्रो चाहिँ अब यो जुनमा चाहिँ है हाम्रो वितक कार्यक्रम हुनेछ, त्योभन्दा अगाडि चाहिँ बनिन्छ होला भन्ने धेरै आशा राखेको छौँ है।
आशा छ, राखेको छौँ।
अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद।
अन्तमा चाहिँ है हामी हाम्रो प्रमुख कार्यपाल श्री अनित थापाज्यूलाई चाहिँ एकदम आन्तरिक हृदयबाट है धन्यवाद दिन चाहन्छौँ।
अन्तमा प्रमुख ज्यूलाई पनि हृदयबाट हाम्रो मण्डलीबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै उहाँलाई हामी आउँदो दिनहरूमा सहायता गर्नेछौँ।
साथै है हाम्रो साथ सपोर्ट चाहिँ एकदमै हुनेछ है उहाँलाई।
हाम्रोबाट सहायता एकदमै हुनेछ।
अनि धेरै अझै योभन्दा पनि अरू धेरै उसको चाहिँ आशा राखेको छौँ है हामीले।
धेरै आशा राखेका छौँ।
हुन्छ।
नमस्कार। र आज विशेष हाम्रो गोर्खाल्यान्ड क्षेत्र प्रशासनको यो ठाउँमा आज बडा मङ्गवामा स्थित यो प्रणामी मन्दिरमा आज यो प्रणामी मन्दिरको एउटा शिलान्यास कार्यक्रम भयो। र आज हामीले यहाँ प्रणामी मन्दिरमा विगत धेरै अघिदेखि दिएको वचन आज हामीले पुरा गर्न सकेको छ र यो वचन आज पुरा गर्नुमा श्रीमान अनित थापाज्यूको ठुलो हात छ र उहाँको इच्छा र उहाँको कुशल नेतृत्वको कारणले गर्दाखेरि आज हामी यहाँ एउटा शिर खडा गरेर यो ठाउँमा आज हामी बोल्न सक्ने, सबैसित बातचित गर्न सक्ने उहाँले बनाउनु भएको छ। र उहाँलाई विशेष आन्तरिक हृदयबाट हामी मन्दिरको तर्फबाट भनौँ, साथसाथै हाम्रो शाखाको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छौँ। र विशेष यहाँका सम्पूर्ण हाम्रो प्रणामी मन्दिरका सम्पूर्ण सदस्यहरूलाई पनि शुभकामना शुभेच्छा दिन चाहन्छौँ कि विगतको दिनदेखि तपाईँको डिमान्ड आज पूर्ण भएको छ र यो पूर्ण हुनुमा आज हाम्रो क्षेत्रीय सभासद हाम्रा मणिप्रसाद राईज्यू साथसाथै विभिन्न टोली, उहाँको टोली सम्पूर्णलाई यो श्रेय जान्छ। र यसैले गर्दाखेरि आज यो हुनमा सफल हुनुमा ठुलो हात भएको कारणले गर्दाखेरि उहाँलाई पनि आन्तरिक हृदयबाट धन्यवाद दिँदै र विशेष आउँदो दिनहरूमा जुन प्रकारले हाम्रो मण्डलीले राखेको वचन छ आजको दिनमा र आउँदो दिनमा उहाँहरूको यस प्राङ्गणमा ठुलो एउटा प्रोग्राम कार्यक्रम हुने जुन जुलाईको कार्यक्रम रहेको रहेछ र उहाँहरूले सोझै हाम्रो यस निर्माण गर्नुहुने महानुभावहरूलाई पनि जनाइसक्नु भएको छ। र यसैले गर्दाखेरि म निर्माण कार्य गर्नुहुने हाम्रा ठेकेदार महोदयहरूलाई पनि सहितै धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले पनि चाँडोभन्दा चाँडो यो मन्दिर निर्माणलाई सफल गराएर आउँदो दिनको उहाँहरूको कार्यक्रमलाई तपाईँहरूले सफल गराइदिनुहोस् भन्दै र विशेष मेरो यो छोटो भनाइलाई यहाँ अन्त्य गर्दछु। धन्यवाद।